शीर्षक छ अस्तित्व सङ्कट। सोचियो पहिला एक्जिस्टेन्सियल क्राइसिस भनेरै नै सोचेँ, त्यही त राख्न मिलेन। पछि त्यसलाई उल्था गर्दाखेरि जे बन्दो रहेछ यही बन्यो। कथामा दुईटा पात्र छन्, बुझाउनुको लागि भने मैले नबुझिएला भन्ने डर छ। कथामा दुईटा पात्र छन्, एउटा व्यक्ति छ र अर्को व्यक्तिको फोटो छ। कथाको न्यारेटिङ चाहिँ व्यक्तिले होइन फोटोले गरिरहेको छ, जे बोलिरहेको छ फोटोले बोलिरहेको छ। म उसको राइटिङ टेबलमा राखिएको 6 बाई 6 इन्चको उसकै मुस्कुराइरहेको फोटो, ऊ आफूलाई सर्वज्ञाता हुँ भन्ने 5 बाई 5 फिटको मै फोटोको वास्तविक मान्छे। मान्छे ऊ आफूलाई खुबै जान्ने छु भन्थ्यो, प्राय मलाई नाना थरी प्रश्न गर्थ्यो र आफैलाई विजयी घोषित गर्थ्यो। अरू मान्छे भेटेपछि जिन्दगीको बारेमा शिक्षा दिइरहन्थ्यो र एकान्तमा जीवनको अर्थ खोजिरहन्छु भन्थ्यो, मलाई भन्थ्यो। उसैको फोटो म उसलाई कुकुरसँग पनि आफ्नै भाषामा कुरा गर्ने निम्न स्तरको मान्छे भनेर उडाउँथेँ। एक दिन उसले मलाई फुर्ती लगाउनु अगाडि नै मैले भने, ओ मान्छे, ल हिजो अस्ति मलाई सोधेका प्रश्नहरू तयार पार त। उसले निकै समय लगाएर प्रश्नहरू तयार पार्यो। प्रश्न 1, कदाचित त भइनस् भन्ने तेरो दुनियाँको के हुन्छ? प्रश्न 2, अस्ति भुइँचालोको डरमा कति सुरक्षित हुन्छस् भन्ने ठानिस र भुइँमै भागिस्। प्रश्न 3, मस्तिष्कले आत्महत्या गर्यो भने मनले कति समय आसोच बार्छ होला? प्रश्न 4, शरीरको सोच केन्द्र दिमाग नै हो भन्छस् रे, भोलि त्यसो होइन उसो हो भन्ने थाहा पाए के गर्छस्? आदि इत्यादि। ऊ जवाब दिन गाह्रो हुने गरी प्रश्न बनाए भनेर गर्व गर्दै थियो। मैले अराएँ, ल आफूले बनाएको प्रश्नको जवाब आफै लेख फटाफट। उसले कनी कुथी उत्तर लेखी सिद्ध्यायो र भन्यो लेखेँ। अब उसले कुन प्रश्नको उत्तर मिल्यो कुन प्रश्नको उत्तर मिलेन भनेर मैले जाँच्छु भन्ने ठानेको थियो होला। इस मैले उसैलाई खटाएँ, ल अब आफ्नो उत्तर आफै जाँच र नम्बर they. ऊ एकछिन अलमल्ल पर्यो, उत्तर जाँच्न अलिक हात काँप्यो, तर पनि जाँच्दै सोच्दै नम्बर दिँदै गर्न थाल्यो। तत् अरूलाई पनि यस्तै हुन्छ, सिकाउनु सिकाइसकेको, बाँचुन्जेल बाँचिसकेको मान्छे आफैले बनाएको प्रश्नमा आफैले उत्तर दिएर आफैले जाँच्दा समेत उसलाई फेल हुन्छु कि भन्ने डर पनि थियो।